यो विश्वास भन्ने कुरो चाहिँ तपाईँ हामीले आफैबाट सुरु गर्नुपर्ने हुन्छ। जब तपाईँको ध्यान आफूबाट अरूमा बढी हुन्छ नि, तपाईँले गर्न खोजेको काम, तपाईँले लिएको निर्णय, जस्तै 3 वर्ष अगाडि कोही साथी नेपालबाट यहाँ आउँदा, 3 वर्ष अगाडि जस्तै धेरै साथीहरू नेपालबाट यहाँ आउँदाखेरि तिनीहरूले सपना एउटा लिएर आएको हुन्छन् र उनीहरू चाहिँ वास्तवमा अर्कै भइसक्छन्। यहाँ आउँदा उनीहरूको त्यो सपना चाहिँ त्यो बिर्सिसकेको हुन्छन्। म चाहिँ किन विदेश आएँ, के को लागि विदेश आएँ, मेरो सपना के हो भनेर चाहिँ उनीहरूले बिर्सिसकेका हुन्छन्। र उनीहरूले देखासिकीमा चाहिँ उनीहरूले चाहिँ नि त्यो धेरै देखासिकी उनीहरू भित्रबाट बलियो छैनन् कि देखासिकीमा चाहिँ उनीहरूलाई के कस्तो चाहिँ केमा चाहिँ देखासिकीमा चाहिँ उनीहरूलाई धेरै धेरै हरू पैसाहरू खर्च गर्ने हुन्छन्। देखासिकी जस्तै तपाईँको ल हेर्नु ग्याजेटमा उनीहरूले पैसा खर्च गरिरहेको हुन्छन्। अब आइफोनै पनि यहाँनिर महँगो 1700, 1800। अब ग्याजेट अरू अरू तपाईँको जुन कुरोको कतिलाई त त्यो प्रयोग गर्न नै आउँदैन, कसरी युज गर्ने भनेर पनि त्यो आउँदैन। त्यस्ता त्यस्ता कुराहरू चाहिँ नि जुन जुन कुरा किन्यो कि जस्तो डेप्रिसिएटिङ एसेट भनिन्छ त्यसलाई चाहिँ मैले पढ्दा चाहिँ मलाई चाहिँ गुरुले के भन्नुभएको थियो भने, "Do not buy a depreciating asset", जसको मूल्य चाहिँ किन्ने बित्तिकै घट्छ, त्यो चाहिँ भोलि नै किन्ने बित्तिकै घट्छ। जस्तै आइफोन भयो, कम्प्युटर भयो, जुन कुरोले चाहिँ त्यसबाट चाहिँ प्रोडक्सन गर्दैन, त्यसबाट चाहिँ कुनै कुरो चाहिँ नि जेनेरेट हुँदैन, कुनै कुरो त्यसबाट सेल गर्न मिल्दैन। त्यस्ता कुराहरू चाहिँ, त्यस्ता कुरामा चाहिँ साथीहरूले धेरै पैसा खर्च गरेका हुन्छन्। त्यस्तो कुरामा खर्च गर्नुभन्दा चाहिँ त्यो पैसा चाहिँ नि, त्यही पैसा जुन 3 लाख पैसा चाहिँ तपाईँले कुनै एफडीमै हाल्दा नि भयो। त्यो पैसा तपाईँले 3 लाख पैसा तपाईँले चाहिँ नि स्टक मार्केटमै हाल्दा पनि भयो। 3 लाख पैसा तपाईँले चाहिँ नि सेयर मार्केटमै हाल्दा पनि भयो। त्यो जहाँ जुनसुकै company, value investing company, जुनै कम्पनीमा, जस्तै साल ट्रेडिङमै तपाईँले हाल्दा पनि भयो। कुनै जुन कम्पनी तपाईँले जुन कम्पनीको चाहिँ प्रतिफल इयरली डिभिडेन्ड दिइरहेको छ, जुन जुन कम्पनीको चाहिँ प्रतिफल त्यसमा राम्रो छ, त्यस्ता कम्पनीहरू चाहिँ किन्यो भने हाम्रो चाहिँ भविष्यको लागि राम्रो हुन्छ। सानो सानो खर्च चाहिँ नि सानो सानो, जस्तै तपाईँले एसआइपी नै 10,000, 12,000 सुरु गर्नु भने अब 8-10% नेपालको रेसियोमा हेर्ने भने 8देखि 10%, 15%, 12%, 7%, 6% त्यो दिइरहेको छ। त्यो चाहिँ अहिले राम्रो रिटर्न हो, किनकि तपाईँको नेपालको अहिले नेपालकै कन्टेक्समा पनि त्यसमा चाहिँ त्यो राम्रो रिटर्न हो क्या। त्यसमा चाहिँ तपाईँको एउटा सेभिङ हेबिट्स चाहिँ बस्छ क्या। तपाईँले त्यो जस्तै तपाईँको यहाँ स्यालेरी आउँछ, स्यालेरी आएकै 2 दिन तिन तपाईँको त्यो पैसा चाहिँ त्यहाँबाट गएको हुन्छ। त्यो पैसा कहाँ गयो र के गयो भन्दा चाहिँ त्यो तपाईँले चाहिँ त्यस्ता कुराहरूमा चाहिँ ध्यान दिन पर्ने हुन्छ। त्यस्तो कुरोमा चाहिँ तपाईँले किन्दै जानुभयो भने ध्यान तपाईँ भित्रबाट फाइनेन्सियली चाहिँ स्ट्रङ हुनु पऱ्यो क्या। त्यो देखासिकीमा होइन क्या, आफ्नो जे छ रियालिटी वास्तवमा चाहिँ तपाईँ को हो भनेर चाहिँ त्यस्तो कुरामा चाहिँ तपाईँहरू बाँच्न पऱ्यो क्या। त्यसरी बाँचियो भने चाहिँ तपाईँको लागि चाहिँ नि भविष्य धेरै राम्रो हुन्छ क्या। 2 वर्ष अगाडि, 6 महिना पछाडि तपाईँको चाहिँ त्यो स्किल डेभलपहरू भइरहेको हुन्छ। तपाईँको त्यहाँ चाहिँ त्यहाँबाट आउने प्रतिफल चाहिँ एकदम राम्रो भइरहेको हुन्छ। तपाईँ आफै आफैमा सेल्फ कन्फिडेन्स चाहिँ तपाईँको बिल्डअप हुन्छ क्या। त्यो गऱ्यो भने चाहिँ तपाईँको लागि भविष्यको लागि सेक्योर हुन्छ कि। जस्तै अब त्यस्तो तपाईँको डेप्रिसिएटिङ एसेट किन्नुहुन्छ र तपाईँले एप्रिसिएटिङ एसेट चाहिँ एकुमुलेट गर्नु हुँदैन। त्यस्ता एसेटहरूलाई चाहिँ तपाईँले इग्नोर गरिरहन्छ। त्यो इग्नोर गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको जस्तै 3 वर्ष अगाडि आउँदा के थियो र अहिले के छ, जस्तै 2 वर्ष अगाडि आउँदा के थियो र अहिले के छ, त्यो चाहिँ सेम नै हुन्छ क्या। देखासिकी जुन कुरोले तपाईँले क्षणिक मजा दिन्छ, जस्तै बसेर जस्तै क्यासिनो गयो, अनलाइन बेट गऱ्यो, त्यस्ता कुराहरूमा चाहिँ तपाईँको पैसा सकिरहेको हुन्छ। जस्तै बसेर रक्सी खायो भने त्यसले चाहिँ रिपिट चाहिँ के गर्छ भन्दाखेरि जुन कुरा हामी गरिरहेको छौँ त्यही कुरालाई चाहिँ त्यसले इन्टरटेनमेन्ट दिइरहेको हुन्छ क्या। त्यस्तै कुरालाई चाहिँ तपाईँ इन्टरटेनमेन्ट दिइरहेको हुन्छ। सेभिङले मात्र चल्दैन, सेभिङले मात्र चल्दैन। जस्तै कतिलाई मैले चाहिँ नि गएको भिडियोमा चाहिँ नि इन्सुरेन्स गर्नु, इन्सुरेन्स चाहिँ राम्रो हो, त्यो चाहिँ तपाईँको सेभिङ हेबिट्स बस्छ, त्यो चाहिँ सेभिङ हेबिट्स बस्छ, तपाईँको रिस्क हुन्छ भनेर मैले कति कुराहरू त्यसमा त्यो खुलाएको थिएँ। कति साथीहरूले गर्नुभयो, कति साथीहरूले त्यसलाई इग्नोर गर्नुभयो। जसले गर्दैन नि, छैन गर्दिनँ भन्छ नि, त्यो चाहिँ जिन्दगीभर चाहिँ म भोलि 5 वर्षपछि पनि त्यो चाहिँ जहाँको त्यहीँ हुन्छ क्या, जहाँको त्यहीँ। जस्तै नेपालबाट म किन आएँ त यहाँनिर? नेपालबाट चाहिँ म विदेश, युरोप, अरब, मिडल इस्ट, यो चाहिँ नि जे जति डेभलप कन्ट्रीहरूमा छ नि, किन आएँ भन्ने कुरै थाहा छैन। आएँ त आएँ, के को लागि आएँ? जे जे जति कमाए पनि तपाईँले त्यो पैसालाई राम्रो ठाउँमा लगानी गर्न सक्नुहुन्न भने तपाईँ जहाँको त्यहीँ बस्नुहुन्छ। हेर्नु है, हेर्नु, तपाईँको पैसा चाहिँ तपाईँको स्यालेरी चाहिँ तपाईँले चाहिँ नि त्यो आफ्नो सेभिङ एकाउन्टमा मात्रै राख्नुभयो भने त्यो पैसा पनि तपाईँले त्यो पैसाको पनि खासै भ्यालु हुँदैन। तपाईँको भ्यालु बढ्न पऱ्यो क्या। उमेर त छ, तर उमेरमै उमेर जस्तै म हिजो कुनै कुनै बेला म 20 वर्षको थिएँ, 21 वर्षको थिएँ र आज म 25-26 वर्षको छु। मान्छेले यही नै यो जस्तो मिस्टेक चाहिँ केही होइन। यो चाहिँ एकदम एकदम हामी सबैको ठुलो ठुलो मिस्टेक हो। हाम्रो उमेर छ, गरिहाल्छु नि, भइहाल्छ नि भन्छ, तर समय बित्दा थाहा हुँदैन। तपाईँहरूले कतिलाई कतिलाई त थाहा नै छैन होला इमर्जेन्सी फन्ड भनेको के हो। आपतकालमा इमर्जेन्सी फन्ड भनेकै कतिलाई थाहा छैन। इमर्जेन्सी फन्ड कतैले केही ठुलो घटना घट्यो भने कहाँबाट कसले के गर्छ, कसरी चाहिँ कसैले चाहिँ त्यो छुट्टै एकाउन्ट बनाएर कतिले त्यो राखेकै छैन। सेभिङ एकाउन्ट भनेको के हो? जस्तै कसैको यहाँनिर यो अब युरोपमा डेभलप कन्ट्रीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, डेभलप कन्ट्रीहरूमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको पैसा सकियो भने, पैसा अब तपाईँको जब नै गइहाल्यो भने पनि तपाईँसँग पैसा भएन भने तपाईँ यहाँ खान पाउनुहुन्न। हेर्नु है, कतिजना साथीहरूले त नेपालबाट मगाउँदै पनि अब यहाँनिर काम नभएर त्यसरी पनि खाइरहेका छन्। हेर्नु है, त्यही भएर त्यो कमाएको 1000, 800, 900 युरो कमाउँछ भने 150, 30-40 रुपियाँ चाहिँ त्यो छुट्टै एउटा एकाउन्टमा राख्ने गर्नु अथवा केही कहीँ राख्ने गर्नु क्या। त्यो राख्यो भने चाहिँ तपाईँलाई यहाँनिर तत्कालै तपाईँलाई केही काम भएन भने पनि त्यहाँबाट चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ क्या साथी हो, युज गर्न सक्नुहुन्छ। कति यस्तो अब लगानीकै कुरामा पनि तपाईँले त्यो पैसालाई चाहिँ म किन विदेश आएँ र मेरो पैसाले चाहिँ कसरी ग्रो गर्छ, मेरो पैसाले चाहिँ जस्तै म वर्षभरि काम गर्दा मैले मेरो पैसाले चाहिँ कसरी 3x हुन्छ, जसरी वर्षमा चाहिँ नि 10 लाख कमाइन्छ भने त्यो 15 लाख कसरी हुन्छ। कति त मैले अब सेयर पनि गरेको छु, मेरो आफ्नो एक्सपिरियन्स मेरो साथीहरूलाई सेयर पनि गरेको छु र कतिले युज पनि गरे र कतिले 2 वर्ष अगाडि सिकाएकोले कतिले 2-3 जनाले 4-5 जनाले गर्नुभयो, उहाँ अब राम्रै हुनुहुन्छ। अब कतिले गरेको छैन, त्यो चाहिँ नि अहिले पनि हजुर तपाईँ छैन गर्न सक्दिनँ भनेर त्यो चाहिँ रोएर बसिरहेको छ कि। त्यही हो साथी हो, आजको लागि मेरो।